आज म आफ्नै घरको किचनमा आएको छु र मेरो मम्मीको अचार देखेर यति धेरै अचार बनाउनु भएको छ कि र के के को अचार हो र कस्तो छ टेस्ट पनि गरेर देखाउनेवाला छु। के को अचार हो मलाई थाहै छैन, यो के को अचार हो, के को अचार हो मम्मी?
कलिलाको।
यो कलिलाको अचार। अनि यसमा पनि के बनाउनै भएको छ, यो के को अचार हो मम्मी?
मुलाको।
यो मुलाको अचार। गाइज, यो के को अचार हो कि यो अचार जस्तै छैन, यो के को अचार हो मम्मी?
त्यो पनि कलिलाको अचार।
कलिला सेतो हुन्छ र?
त्यो तरकारी खाने तरकारी।
यो पनि अचार। यो अचार, यो के को अचार हो?
त्यो पनि त्यो मुलाको, यो गलमा मुलाको।
ए मुलाको अचार। यहाँ छ भने यो अर्को अचार, यो के को अचार हो?
यो लसुनको।
यो लसुनको अचार। गाइज, अचार हाल्ने भाँडो नपाएर बाटामा हाल्नु भएको छ। यो के को अचार हो मम्मी?
गलमट।
गलमट। मेरो मम्मीले आफ्नै हातबाट बनाउनु भएको स्वादिष्ट अचारको टेस्ट गर्नेवाला छु। यति धेरै अचार छ, 1 2 3 4 5 6। के को के को अचारहरू बनाउनु भयो भन्ने कुरा मैले भनिसकेको छु। र अब यसको टेस्ट कस्तो छ त मेरो मम्मीले आफ्नै घरमा स्वादिष्ट कुनै नो केमिकल युज गरेको, बाहिरको चिज कुनै पनि युज नगरेर आफ्नै हातले बनाएर र कुनको सबैभन्दा बेस्ट छ र मेरो लागि कुन सबैभन्दा टेस्टी हुनेवाला छ र म हजुरहरूलाई भन्ने नै छु। ल अब टेस्ट गरौँ है, हजुरहरू पनि हेर्दै गर्नु, म यसलाई निकालेर टेस्ट गर्दैछु। यो अचार चेक गर्दैछु र मेरो मम्मीले आफ्नै हातबाट बनाउनु भयो कस्तो छ। यो के को अचार? यो हो गलमटको अचार।
गलमट।
टेस्ट गर्नेवाला छु र कस्तो छ त यस प्लेटमा हालेर। वाह, ल यो गलमटको अचारलाई साइड राखिदिउँ। अब म फेरि गर्नेवाला छु। यो के को अचार हो मम्मी? यति ठुलो छ।
लसुन।
यो अचारलाई चेक गर्दैछु। यो के को अचार हो मम्मी?
त्यो लसुन।
यो लसुनको अचार चेक गर्दैछु। ओ गाइज, तर चाहिँ एकदम टेस्टी छ है, यसको बास्नाले नै एकदम टेस्टी। यी यस्तो छ होइन। र म यो लसुनको अचार चेक गर्दैछु। अहिले म सबै निकाल्छु, कति किसिमको, 6वटा किसिमको अचार छ। ल यो के को अचार हो मम्मी?
त्यो मुलाको।
यसको त के स्ट्यान्ड नै अलिकति के अर्कै आइरहेको छ, मलाई ठिक लागिरहेको छैन यो मुलाको, त्यति खासै मलाई मन पर्दैन यो। ल यो पनि म टेस्ट गर्नेवाला छु। अब यो के को अचार आयो मम्मी? यो के को अचार हो मम्मी?
त्यो कलिलाको।
ल गाइज, यो म कलिलाको अचार चेक गर्नेवाला छु। तामाको अचार। के को?
तामाको।
तामाको अचार चेक गर्नेवाला छु। र ल यो धेरै चेक नगरौँ, यसको त बास्ना बुस्ना केही आएको छैन। ल तामा र खुर्सानीको अचार रहेछ। ल अब फेरि यो के को अचार हो मम्मी? यो त पुरै खोलेकै छैन, ओ पनि छ त। यो के को अचार हो?
त्यो पनि म खुर्सानीको, त्यो सबै मिसो।
ल साथीहरू, यो चाहिँ खुर्सानीको अचार। ओहो, त्यो त भएकै छैन, मम्मीले भर्खरै हाल्नु भयो जस्तो लागिरह।
भर्खरै हालेको।
तर पनि म धेरै गर्दैन। ओभरअल 2 पिस, खै मम्मीको हातको 2 पिस टेस्ट गर्नेवाला छु। यो के हो यो?
त्यो तरकारी खाने तामा।
ए यो अचार होइन, यो अचार हो र?
त्यो होइन, आज तरकारी खाने तामा।
ल गाइज, ए यो तामा रहेछ। यो आजभोलि खै के हो मलाई थाहा भएन, यो मलाई अलिकति ठिक लागेन बास्नैबाट, यो खानेवाला छैन। टेस्ट गर्नेवाला छु। 1 2 3 4 5, 5 किसिमको अचारलाई म टेस्ट गर्दैछु र सबैभन्दा बेस्ट कुन लाग्यो मेरो मम्मीको हातको घरको नेचुरल। फर्स्टमा म यो के को अचार हो मम्मी?
मुला।
यो मुलाको अचारलाई टेस्ट गर्दैछु। तर चाम्रो चाम्रो छ, ओभरअल ठिक छ, तर मलाई मिठो लाग्यो है यो पनि। अब यो के हो? यो
त्यो मुला हो, अलिकति मुला, त्यो खुर्सानी।
खुर्सानीको हो र? यो मुला मात्रै छ।
मिसोले बनाएको मुला खुर्सानी गरेर।
ठिक छ, यो पनि ठिक छ, तर अहिलेको जस्तो राम्रो छैन। अब यो के हो? पुरा फिती फिती भएको।
कलिला।
यो कलिलाको अचार म टेस्ट गर्दैछु।
तामा।
तामाको अचार ठिक छ, ओभरअल एकदम बेस्ट। र यो के को?
गलमट।
मलाई ओभरअल तामाको अचार अति नै मिठो लाग्यो। र अब म टेस्ट गर्नेवाला छु गलमट पिँडालुको। नाइस।
मिठो चाहिँ एकदम मिठो छ यो पनि। यो खालि लसुनको, ल म लसुनको अचार टेस्ट गर्दैछु कस्तो छ त होइन। वा, एकदम नाइस, एकदम मिठो लाग्यो। तर मम्मीले आफै बनाउनु भयो नि मम्मी? मम्मी
आफै बनाएको।
घरमा। तर मम्मीले एकदम राम्रो अचार बनाउनु भएको रहेछ, मिठो बनाउनु भएको रहेछ। मलाई एकदमै अति नै मन पर्यो। तर अलिकति नमिठो लाग्यो भनेको मुलाको, अरू सबै एकदम मिठो छ। ल गाइस, मेरो मम्मीको अचार एकदमै अति नै मिठो छ, घरमै बनाउनु भएको। यदि हजुरहरू खानुहुन्छ भनेपछि सम्पर्क गरिहाल्नु होला है त। मेरो मम्मीलाई कसले माया गर्नुहुन्छ?